दर्शकवृन्द, यति बेला हेर्दै हुनुहुन्छ नेपाल बीबीसी र साथमा म महेश सिंह जोडिएको छु। यति बेला सिराहाको लाहान नगरपालिका वडा नम्बर 3 स्थित रहेको लक्ष्मण ललिता कुशवाहा उच्च माध्यमिक विद्यालयमा उपस्थित भएका छौँ।
4 नम्बरको
आज बाल दिवसको उपलक्ष्यमा भव्य
हासिल गर्न सफल भएको रहेछ।
कार्यक्रम भइरहेको अवस्था रहेको छ। शिक्षा प्रेमी विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति यहाँ देखिएको अवस्था रहेको छ।
हौसला प्रदान गर्ने भनेर सोच त्यही अनुसार
र आजको बाल दिवसको विद्यार्थीहरूलाई हौसला प्रदान गर्न आज विशेष कार्यक्रम राखिएको छ र यसमा उल्लेखनीय विद्यार्थीहरूको उपस्थिति देखिराख्नु भएको छ।
मायाको चिनो
र यसमा आजको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष महेश कुशवाहाको अध्यक्षतामा कार्यक्रम सुरु भएको छ भने यहाँ आज लाहान नगरपालिकाका
रामचरित्र महतोजीलाई आफ्नो
प्रमुख महेश प्रसाद चौधरी आजको कार्यक्रमको प्रमुख अतिथि रहेको छ भने विशिष्ट अतिथिमा लाहान नगरपालिकाका उपप्रमुख रामचरित्र महतो लगायतका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष फुलेश्वर महतो, रामनारायण महतो लगायतका अतिथिहरूको उल्लेखनीय उपस्थिति रहेको छ। सम्बन्धित वडाका वडा अध्यक्ष रामदयाल महतो र लाहान नगरपालिका 4 का वडा अध्यक्ष रामनाथ पण्डित लगायतका अतिथिहरूको उल्लेखनीय उपस्थिति यो दृश्यमा हामीले हेर्न सक्नेछौँ र यो दृश्य रहेको छ। आजको भव्य कार्यक्रम सञ्चालन भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। विशेष हामीले बाइटमा
पालिका शिक्षा समिति के संयोजक आदरणीय मेयर साहब छै, ओहि समिति के सदस्य के रूप में हमहूँ छियै, मगर संयोजक के नीति निर्देशन निर्णय अनुसार जे है से शिक्षा समिति संचालन होइ छै। वही शिक्षा समिति के निर्णय तहत ई विद्यालय के नमूना विद्यालय बनायल जाय कहि के निर्णय भेल छै। साथ साथ पूर्व वक्ता सब कहलक निर्णय करला से नहीं हेतै, निर्णय के ओहि के पूर्वाधार लगायत नमूना विद्यालय के की स्रोत साधन देला से एकटा उत्कृष्ट विद्यालय हेतै। ओहि के साथ साथ सारा चीज स्थानीय सरकार के व्यवस्थापन करऽ पड़तै, तबे ओ नमूना विद्यालय के रूप में एकटा स्वरूप ओकर बनतै। एहि दुआरे हम मेयर साहब के आग्रह करै लए चाहबै जे एकटा ई हमरा यहाँ के लाहान नगरपालिका के ई विद्यालय एकटा शान के रूप में छै, चाहे ओ पठन पाठन के विषय में है, चाहे ओ विद्यालय के विद्यार्थी के संख्या के विषय में है, एहि धरोहर के हमरा यहाँ के बचबा पड़तै। ताहि दुआरे ऐसे बहुत पुरान विद्यालय सब, मावि विद्यालय सब, नाम चलल विद्यालय सब के अवस्था गंभीर छै, मगर कतौ हम अहाँ जाइ छियै तऽ अपन मंतव्य के क्रम में, अपन भनाई के क्रम में एहि ललक कुमावी के विद्यालय के हमरा यहाँ के नाम अबै है। ताहि दुआरे एहि धरोहर के बचेनाइ स्थानीय सरकार के दायित्व है। ताहि दुआरे जते जस्ता वाला घर छै एकरा अविलंब ई बिल्डिंग के से लऽ के एहि बिल्डिंग में एकरा जोड़ऽ पड़तै। ऐसे की हेतै यहाँ के एहि जगह के एहि के जे जगह है विद्यालय के ओ सीमित जगह है। एहि विद्यालय के जे विद्यार्थी के संख्या के हिसाब से कोठा कक्षा सब नहीं है। अगर एहि बिल्डिंग के हम अहाँ जोड़ दै छियै, एहि पर अगर ताला पर ताला थपाइत जाय, अबै वाला समय में ई विद्यालय के अवस्था इहो से बढ़िया भऽ सके। ताहि दुआरे पछाड़ी के अवस्था देखैत हमरा यहाँ के अबै वाला समय में दोसर विद्यालय के तुलना में हमरा यहाँ के विद्यालय के बजट के हिसाब से भी दोसर तरीका से देखऽ पड़तै।
विद्यालय माध्यमको नेपाली माध्यमको विद्यालय बालबालिकालाई पनि त्यसै गरी कक्षा सञ्चालन होस्। सुकिलो लुगा लगाएर मुस्कान सहितको हँसिलो अनुहार बनाउन पाउने सबैको नागरिक नैसर्गिक अधिकार पनि भित्र पर्दछ। त्यसैले वातावरण र भाषाको सबै अनुकूलता प्रयोग गर्नुपर्दछ भन्ने अनुरोध गर्दछु। यस विद्यालयमा बालबालिकाले संस्कारको रोजगारीमूलक उद्यमशील शिक्षाको वातावरण तयार गरी सञ्चालनमा ल्याउनु हुन अनुरोध गर्दछु। खाजामा केही रकम थप गरी दुवै माध्यममा बालबालिकाले खाजा खुवाउने व्यवस्था होस् भन्ने मेयर साहबसँग अनुरोध गर्न चाहन्छु।
ले आए किन आउँछ त? त्यो उद्देश्य पुराको लागि मेहनत गर्नुपर्छ र हाम्रा यस विद्यालयका शिक्षक शिक्षिकाहरू, गुरुवर्गहरू पनि मेहनत गर्नुपर्छ। किन मेहनत गर्नुपर्छ भने भविष्य सबैको उज्जवल होस् भनेर भनिन्छ। Actual labour never go in vain.
साँच्चीकै परिश्रम कहिले खेर जाँदैन। त्यस कारणले अहिलेदेखि, आजैदेखि मेहनत गर्नुपर्छ भन्नाले आउँछौँ यहाँ हामी, समय हाम्रो खेर भइ गइ नै रहेछ। शिक्षक गुरुवर्गहरू यहाँ आउँछ विद्यालयमा, समय त गइ नै रहन्छ, तर त्यसले सदुपयोग गर्नु पर्यो। मेहनतको मतलब त्यो हुन्छ, साँच्चीकै मेहनत हुनु पर्यो। शिक्षकज्यूहरूले पनि योजना बनाएर आउनु पर्यो, विद्यार्थीहरूले पनि आज क्लासमा के हुन्छ त्यो एक दिन पहिले जुन दिन क्लास हुन्छ त्यो दिन जानकारी हुनु पर्यो, गुरुबाट लिनु पर्यो र गुरुले पनि दिनु पर्यो र त्यस अनुसार प्रिपेयर भएर आउँछ र त्यो मेहनत गर्दै जाँदा अवश्यमेव जीवनमा सफल हुन्छ। त्यसैलाई बालबालिका शिक्षाको सुरुको खुड्किला भनिन्छ। र दोस्रो पारदर्शिता, म विद्यालय व्यवस्थापन समिति एवं विद्यालय परिवारलाई म हार्दिक अनुरोध के गर्न चाहन्छु, विद्यालय शिक्षाको सन्दर्भमा सहयोग गर्नुहुने जति जे सङ्घ संस्था छ, निकाय छ, दाता छ र आम्दानी र खर्चको पारदर्शिता हुनुपर्छ, जसले गर्दा मनमा सहयोग गर्नेलाई दृढ सङ्कल्प जाग्छ र त्यो जागर आउँछ। र तेस्रो छ इमान्दारिता, र जुन पनि काम इमान्दारिताले गर्नुपर्छ। छातीमा
कहियो अपन चाल नहि छै। एहि मंच से हम कहै छी हिनका कम से कम इहो बात विचार करे आबो हम आगू बढ़ी से नहि छै हिनका। साथे विद्यालय में गेल सम्पूर्ण बाल बच्चा बौआ बुच्ची सब आगू भए सकै, सबके शुभकामना देत। नमस्कार, जय श्री।
हाम्रा स्वागत गीत लिएर आउने विद्यार्थीहरूलाई पनि तयारी अवस्थामा रहन आग्रह गर्दछु।
साथीहरूलाई सम्मान गर्दा अत्यन्तै खुसी लागेको छ र लाहान नगरपालिकाले पनि यस स्कुललाई यसका शिक्षा क्षेत्र, यसका गुणस्तर, यसका व्यवस्थापन, हरेक चिजलाई व्यवस्थित गर्नका लागि हामीले विगतमा पनि र यसपालि पनि यसका विकास र उन्नतिका लागि यो स्कुलका पूर्वाधारका लागि हामीले पाँचवटा कोठा बनाउने निर्णय नै भइसकेको छ। किनभने यस स्कुललाई लाहान नगरपालिकाका इज्जत, लाहान नगरपालिकाका प्रतिष्ठा, लाहान नगरपालिकाका सम्मान पनि गरेको छ। किनभने हामीले कल्पना गरेका थियौँ, एउटा गरिबका बच्चा, एउटा मजदुरका बच्चा, एउटा किसानका बच्चा, एउटा असहायका बच्चा पनि इङ्ग्लिस मिडियममा पढ्न पाउन् भने जुन हाम्रो नारा थियो, त्यो नारालाई यस स्कुलले साकार गर्नुभएका छ। त्यसै तहत यस स्कुलका प्रवर्तकज्यूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस स्कुलका व्यवस्थापक समितिहरूलाई धन्यवाद दिन चाहन्छु। यस स्कुलमा कार्यरत शिक्षक शिक्षिकाज्यूहरूलाई धन्यवाद दिन चाहन्छु कि तपाईँले एउटा सानो ठाउँमा, एउटा थोरै पूर्वाधार भएका ठाउँमा हामीले कल्पना गरेका शिक्षालाई तपाईँले साकार पारिदिनु भएकामा म सम्पूर्ण यहाँका शिक्षक टिम लगायत व्यवस्थापक, यस समाजका समाजसेवीहरूलाई नगरपालिकाको तर्फबाट र म व्यक्तिगत तर्फबाट भने हामीले हेरेका छौँ, हामीले पढेका छौँ। सिरहा जिल्लाका लाहान नगरपालिकाका धरोहर बोकेका माविहरूको अवस्था के छ, तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ। 2005 सालमा स्थापना भएका स्कुलका अवस्था, लक्कु मावि 2031 सालमा स्थापना भएर 2048 सालमा मावि चलाउँदा आजको 2081 सालको अवस्था के छ? तपाईँहरू समाजबिच इमान्दारिता, हामीमा उत्साह, हामीमा जोस, हामीमा जागर, ठुलो विचार चाहिँदैन, हामीमा आत्मबल चाहियो। आज पशुपति माविका कुराहरू आए, अन्धै अन्ध विद्याका विद्यार्थी संख्या कति होला तपाईँ कल्पना गर्नुहोस्। अस्ति भर्खरै शिक्षाका टोलीले विद्यार्थीको अनुमान गर्दा 379 जना विद्यार्थी रहेछ। अब कल्पना गर्नुहोस् कि यो ललकु मावि, जुन म दाता परिवारलाई धन्यवाद दिन चाहन्छु कि उहाँले जुन उद्देश्यले, जुन समाजप्रतिको सेवाले, जुन स्कुललाई दिनुभएका जग्गाले आज यस ललकु माविले यो लाहानमा मात्रै होइन, सिरहा जिल्लामा सामुदायिक विद्यालयमा इङ्ग्लिस मिडियममा 10 सम्म चलाउने यो पहिलो स्कुल हो र यो सिरहा जिल्लाको नमुना स्कुल पनि हो भन्ने म भन्न चाहन्छु। किनभने हामीले यस भेगका जनतालाई बाचा गरेका थियौँ, यस नगरका नगरवासीलाई बाचा गरेका थियौँ कि सरकारले हरेक नागरिकले शिक्षा पाउन्, हरेक नागरिकले स्वास्थ्य पाउन्, हरेक नागरिकले रोजगार पाउन् भन्ने सरकारको उद्देश्य हो। त्यही अनुसार हामीले हरेक स्कुललाई प्रमोट गर्न खोजे। तपाईँहरू हाम्रा पूर्ववक्ता उपमेयर साहबको अभिव्यक्तिमा सुनिसक्नुभयो, हामी एक कक्षा एक शिक्षकको व्यवस्था गरेका थियौँ, तर 5 कक्षा छ, 5वटा शिक्षक छ, तर त्यहाँ 20 जना पनि विद्यार्थी छैन भने सुनिसक्नुभयो। भने हामीले हरेक स्कुललाई शिक्षामा अगाडि बढाउनको लागि एक शिक्षक एक क्लासको व्यवस्था गर्यौँ। हामीले एक स्कुल एक कम्प्युटरको व्यवस्था गर्यौँ। हामीले एक कक्षा कोठा एक पंखाको व्यवस्था गर्यौँ। किनभने हरेक नागरिकलाई, हरेक नगरवासीलाई शिक्षाबाट, शिक्षाको उज्यालो घामबाट हामीले हरेकलाई शिक्षित
यसैमाथि चाहिने तिरपाल अलि ठुलो बनाएर माथि चाहिने तिरपाल ढाल्दाखेरि यस्तो गर्मीमा चाहिने यसरी चाहिने लथालिङ्ग हुँदैन थियो कार्यक्रम। यो कार्यक्रम लथालिङ्ग छ, बुझ्ने खालको छैन, कसैले बुझ्ने खालको छैन, कसैले चाहिने कसै जिम्मेवारी बोधै भएको छैन। टिचर पनि थुप्रेको थुप्रै छ, थुप्रै छ विद्यालयमा, विद्यार्थी पनि थुप्रेको थुप्रै छन्। प्रशासनको चाहिने तौर तरिका मिलाउने मेरो दृष्टिकोणमा चाहिने देखिएन। त्यसकारण आजको कार्यक्रमलाई यस्तै हो। अब आउँदो कार्यक्रममा म सल्लाह दिन चाहन्छु कि कार्यक्रमलाई व्यवस्थित गरेर कार्यक्रम गरौँ। अव्यवस्थित कार्यक्रम चाहिने गर्दा अलिकति स्कुलको चाहिने प्रभाव अर्कै किसिमले जान्छ। तपाईँहरू आफै विचार गर्नुहोस्, विद्यार्थी कहाँ छन्, कहाँ जाँदैछ, कहाँ आउँदैछ, कहाँ कार्यक्रम भइरहेछ, शिक्षकहरू कहाँ बसेको छ, तौरी तरिका छैन कार्यक्रम। के हो यो? म क्वेसन गर्न चाहेँ प्रशासनलाई, विद्यालय प्रशासनलाई। त्यस कारणले मेरो सुझाव र अनुरोध दुई चार शब्दमा कोरेको छु। यो सुझाव र अनुरोध गर्नुहुन्छ भनेर म लागू गर्नको लागि अनुरोध पनि गर्न चाहन्छु। तारबार लगाई जथाभावी विद्यालयबाट बाहिर ननिस्कोस् भन्ने अवधारणाले पठन पाठनको बेलामा पनि अवरोध भएको हुन्छ। तारबारको व्यवस्थापन नगरपालिकाबाट हुनुपर्छ, मेरो अनुरोध हो। यस विद्यालयमा नेपाली माध्यम र अङ्ग्रेजी माध्यम, योभन्दा अघि नै चाहिने हाम्रो सरले केही कुरा भनेर जानुभएको हो। यस विद्यालयमा नेपाली माध्यम र अङ्ग्रेजी माध्यम कक्षा सञ्चालन भइरहेकोले यो सौताको व्यवहार जस्तो देखियो।